हुन त नेपालमा बिदाहरू धेरै दिइन्छ होइन, त्यो चाहिँ अलि गलतै हो, त्यो अलि धेरै नै छ। त्यसको पिएम बालेनले सोच्नुपर्छ यो बारेमा। तर मजदुरलाई अलि जुन नेपाल इन्डिया जस्तो देशमा अलि हेप्ने चलन छ नि त होइन, अब त्यो एक दिन बिदा दिनु भनेको त मजदुरको लागि सम्मान पनि हो क्या।
ल म त दुई वर्षलाई बिदा दियो, अलि दियो, त्यो भत्ता भनेर दिनु पर्यो। अहिले म काम गरिरहेको थिएँ, अहिले कामहरू त्यहाँ हमार छिनो रेन्जी।
गर्नुपर्छ हामीले, किनभने मजदुर भनेको यो संसारमा सबभन्दा ठुलो हो। यो मजदुरले नै संसारमा हामी यो बनेको छ देश मजदुरले। अरूले के अब काम नगरेर खाने मान्छेहरू त कतिपय छन्, तर मजदुर भनेको त काम गर्ने मान्छे पऱ्यो नि, त्यो हो।
त्यही हुनाले गर्दाखेरि दुःख भनेको सधैँ गरे पनि एक दिन सुख पाउँदा नि त्यसलाई नि अब ठुलै मान्नुपर्छ भन्ने हिसाबले चाहिँ।
दर्शकवृन्द नमस्कार, भक्सपप मल्टिमिडियामा तपाईहरूलाई स्वागत छ। आज अन्तर्राष्ट्रिय श्रमिक दिवस। यति बेला कतिपय ठाउँमा श्रमिकहरूलाई सम्मान गर्ने कार्यक्रम सुरु भइरहेको छ भने कतिपय ठाउँमा काम गरि नै राख्नु भएको छ श्रमिकहरूले। आज हामी यसै विषयमा भक्सपप लिँदैछौँ, श्रमिक दिवसमा यो कार्यक्रम कतिको औचित्य छ भनेर। आज विश्वभर मजदुर दिवस मनाइरहेको छ।
एकदम रमाइलो छ।
तपाईँलाई चाहिँ एकदम रमाइलो लागिरहेछ?
एकदम।
यसले चाहिँ के सन्देश दिन्छ त? आज त मजदुर दिवस भयो होइन, तपाईँहरूलाई चाहिँ के सन्देश दिन्छ होला जस्तो लाग्छ यो दिवसले चाहिँ? विभिन्न ठाउँमा कार्यक्रम भइरहेछ तपाईँहरूको छुट्टीको लागि होइन, यसले चाहिँ के सन्देश दिन्छ जस्तो लाग्छ मजदुरलाई?
हजुर।
तपाईँ पनि एउटा मजदुर हुनुहुन्छ होइन?
के भन्नु,
तपाईँलाई खुसी चाहिँ लागिरहेछ है?
एकदम खुसी।
अब म पनि मजदुरै हो।
हजुर।
अब मजदुरको हिसाबले अब ठिक पनि हो, अब बेठिक भन्न पनि खै कसरी भन्नु। यही नै।
कसरी चाहिँ ठिक हो जस्तो लाग्छ तपाईँलाई?
अब यस्तो नि त, मजदुर दिवस भनेपछि अब मजदुरले पनि त हुन्छ नि त एउटा, त्यही जस्तो लाग्छ मलाई चाहिँ। अब खास अब हाम्रो दुनियाँ साथीहरू हुनुहुन्छ होइन, मजदुर दिवस नि आज छुट्टी गरौँ भन्ने कुरा पनि हुन्छ। हामी चाहिँ अब यो रोड लेभलमा काम गर्ने मान्छे हो, अनि अब त्यो हिसाबले अब मजदुर दिवस एकदम ठिक हो होइन। अब अरूहरूलाई अब के लाग्छ, मलाई चाहिँ ठिक लाग्छ भनौँ न।
आज चाहिँ हजुरले आफै छुट्टी माग्नुभयो कि हजुरलाई छुट्टी दिएको?
होइन, छुट्टी नै हो।
छुट्टी नै हो।
छुट्टी नै हो। हामी गएर साइट हेऱ्यौँ, अनि त्यहाँबाट आज छुट्टी गरौँ भन्ने कुरा भयो सबैजनाको। 5जना जम्मा भएको थियौँ, अनि सबैजना छुट्टी गरेर अनि
अब जहिले त काम गरिराख्ने मान्छे आज छुट्टी मिल्दा चाहिँ कस्तो महसुस भइरहेछ हजुरलाई?
खुसी होइन, एकदम खुसी नि। एक दिन छुट्टी हुँदाखेरि मजदुर दिवसको दिन छुट्टी गरौँ सबैजना भन्दा सबैजना खुसी भइयो नि त, एउटा हिसाबले त्यो हो। अब अरूहरूलाई के लाग्छ, हामीहरू मजदुरलाई त अब एक दिन छुट्टी हुँदा मजदुर दिवस हो भन्ने हुन्छ नि त।
अब हुन त नेपालमा बिदाहरू धेरै दिइन्छ होइन, त्यो चाहिँ अलि गलतै हो, त्यो अलि धेरै नै छ। त्यसको पिएम बालेनले सोच्नुपर्छ यो बारेमा। तर मजदुरलाई अलि जुन नेपाल इन्डिया जस्तो देशमा अलि हेप्ने चलन छ नि त होइन, अब त्यो एक दिन बिदा दिनु भनेको त मजदुरको लागि सम्मान पनि हो क्या होइन। त्यो भएर एक दिन बिदा दिनु राम्रै लाग्छ मलाई।
हजुरको व्यक्तिगत हिसाबले चाहिँ एक दिन छुट्टी दिए पनि एकदमै राम्रो।
एकदम राम्रो, मजदुरको लागि सम्मान हो क्या त्यो। किनकि मजदुरलाई अलिकति हाम्रो एउटा इज्जत हो नि त, त्यो त सरकारले दिएको इज्जत, अरूले इज्जत गरून् नगरून् होइन, त्यही हो राम्रो।
मान्छेहरूले सबै देश खाइरहेको थियो, बचाउला भन्ने सबै कुरा गर्दा राम्रै देखिएछ। हेरौँ पछि के हुन्छ थाहा छैन, अहिलेसम्म त राम्रै गरिरह।
त्यो चाहिँ गर्नु नै पर्छ जस्तो लाग्छ, के लाग्छ हजुरलाई?
गर्नुपर्छ नि, यहाँ दुखी गरिब दुःख गरेको छुट्टी पाउनेको ठुलो कुरा हो नि है।
ठुलो कुरा हो है।
अनि
त्यही त अब मजदुर दिवस भनेर आज अब मे फर्स्ट भयो, सधैँ वर्षभरि नै बिदा दिएर पनि भएन, अब नदिएर पनि भएन। एउटा त त्यसको एउटा ऊ पाटो हो। त्यही हुनाले गर्दाखेरि दुःख भनेको सधैँ गरे पनि एक दिन सुख पाउँदा नि त्यसलाई नि अब ठुलै मान्नुपर्छ भन्ने हिसाबले चाहिँ मलाई चाहिँ त्यस्तो लाग्छ मेरो धारणा चाहिँ।
धेरै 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 राम्रो हो, दिनुपर्छ। यो मे आज 1 तारिक पनि हो होइन।
हजुर हजुर।
यो पहिला अमेरिकामा पनि ऊ भएको हो, यो अमेरिकादेखि सुरु भएर हाम्रो नेपालमा पनि पछि लागू भएको हो। हामीले यसरी दिनुपर्छ भन्ने हाम्रो मनमा छ।
यो छुट्टीले चाहिँ मजदुरहरूलाई के हौसला देला, के सन्देश देला जस्तो?
यो चाहिँ अब मजदुरहरूलाई चाहिँ यो चाहिँ हामी यत्रो उसमा चाहिँ दुःख गरेर बस्दाखेरि आज एक दिन चाहिँ हामीले छुट्टी पाएर चाहिँ झन् आनन्दले एउटा, किनभने मान्दा धेरै राम्रो हो नि यो त सबैले, किनभने मजदुर भनेको त ठुलो हो नि, विश्वमा सबभन्दा ठुलो मजदुर हो क्या।
राम्रो लाग्छ मलाई, यो चाहिँ सबले दिनुपर्छ छुट्टी चाहिँ।
भनेपछि यो दिवस चाहिँ हजुरलाई राम्रो लाग्छ?
एकदम राम्रो, एकदम। यो मजदुरलाई धेरै धेरै त प्राथमिकता दिनुपर्छ, गर्नुपर्छ हामीले, किनभने मजदुर भनेको यो संसारमा सबभन्दा ठुलो हो। यो मजदुरले नै संसारमा हामी यो बनेको छ देश मजदुरले। अरूले केही अब काम नगरेर खाने मान्छेहरू त कतिपय छन्, तर मजदुर भनेको त काम गर्ने मान्छे पऱ्यो नि, त्यो हो।
ल मजदुर दिवसलाई बिदा दियो, अलि अलि दियो हतार भत्ता भनेर दिनु पऱ्यो। अहिले म काम गरिरहेको थिएँ, यो अहिले कामहरू ऊ त्यहाँ हमार छिमेकी रहन्छु। छुट्टी होइन नि, यो मजदुर दिवस भन्ने एउटा यो पहिलाको राजनीतिको मान्छेहरूले एउटा त्यो उसले नेताहरूले यसो चिया पसलतिर चिया खाने बाटो भनेर के अन्त भने एउटा मजदुर दिवस चाहिँ कार्यक्रम बनाएर यिनीहरूको प्लान हो कि मजदुर दिवसमा काम छैन मैले भन्दा।
यो मजदुर दिवस राख्नु चाहिँ कतिको ठिक होला जस्तो लाग्छ हजुरलाई?
होइन, मजदुर दिवस भनेको कस्तो भने प्राइभेट हो, काम भयो भने गर्ने होइन, इच्छा लाग्यो काम गर्ने, नलागे घर गएर सुत्ने, थके लाग्यो अटोमेटिक मजदुर दिवस भन्नु हो कि भन्नु त।
खास त यो मजदुरहरूको लागि नै हो। मजदुरहरू यदि चाहिँ आपद विपदमा परे या उनीहरू एक्सप्लोइटेसनमा पऱ्यो भने सरकारको ध्यान आकर्षण गर्नलाई होला सायद। यो मजदुर दिवस उनीहरू मान्यो भने हामी पनि मजदुर एक हौँ अथवा मजदुरलाई पनि राम्रो होस्, उनीहरू चाहिँ अन्यायमा नपरोस् भन्ने हिसाबले नै यो मनाएको हुनुपर्छ।
हजुरलाई चाहिँ के लाग्छ, यो वर्षमा एक दिन चाहिँ मजदुर दिवस हुन्छ होइन, यसले चाहिँ यो गर्नु चाहिँ कतिको ठिक हो जस्तो लाग्छ सरकारले एक दिन मात्रै मजदुरको लागि छुट्टी दिनु?
होइन, दिने त एक दिन मात्रै हो, मजदुरहरूको लागि नै हो भने एक दिन भए पुग्छ। धेरै दिन गयो भने उनीहरू काम गर्ने अवसर पनि, काम पनि त गर्नु पऱ्यो नि, खालि बिदा मात्रै मनाएर त भएन, दिवस मात्रै मनाएर पनि केही त भएन होइन। त्यसैले वर्षको एकचोटि भए पनि उनीहरूको ध्यान आकर्षण हुन्छ। यदि कसैलाई अन्याय परेको छ भने यो दिन चाहिँ उनीहरूले अब केही विचार व्यक्त गरेर उनीहरूको पनि समूह त होला उहाँहरूको पनि होइन। अब त्यो समूहले चाहिँ अब यो दिवसमै आफ्नो दुखेसोहरू पोख्ने, कसैलाई अन्याय परेको छ भने ध्यान आकर्षण गर्ने, कसैबाट एक्सप्लोइटेसन या जसले मजदुरमा लगाउँछन् अब भनौँ कि ज्यालादारीमा या कम्पनीहरूले या केही भनौँ न उनीहरूलाई कसले कोबाट उनीहरू परिचालित छन् मजदुरहरू, उनीहरूको राम्रो हेरचाह गरेछ कि छैन होइन, छैन भने यसैमा उनीहरूले व्यक्त गर्ने हो। त एक वर्ष भए पुग्छ मलाई।
श्रमिकहरूका यी कुराकानी सुनेर तपाईँहरूलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला।